Hello everyone, welcome back to my channel. हामी चाहिँ धेरै टाढा आएर अहिले चाहिँ म भ्लग स्टार्ट गर्दैछु। म कहाँ भन्दा आज माइल दाइ, माइल दाइ हो, एकदम
दाइ नि आउनु भने त। अहिले आउँछु घर भन्छ। भाइ पनि आउँछु आउँछ।
नहिँडेर घर पुगेपछि मात्रै गरेँ। म चाहिँ अहिले पुगेँ घर। त्यो चाहिँ लाउरेपाटी, आमा बुवा, रमिता।
के भिडियो बनाएको?
ल घर पुग्यो।
टक्क
एकदम केही नभनिकन पोखराबाट हिँड्यो, घर आइयो। ल धुलो खाँदै हालत खराब।
बाइकमा हिँड्दा नि बमिट हुन्छ।
बनाइदिएँ।
गोमी त मोटाइदिन्छ।
आमा ल
ए गरे हेर्नु न,
म गरिब छोराले खोजिरहेको छु है।
मानी भए धेरै धेरै शुभ आशीर्वाद छोरालाई।
बुवा ल खै भगवान्
त्यहाँ छ।
ऊ त्यहाँ छ।
कस्तो
नो म्यानर्स।
सन्चै हुनुहुन्छ?
पानी चिसो पानी होला।
ठन्डो म्यान।
कति चिसो के कति
चार बोतलै हुन्छ। हामीले चाहिँ
मम्मी त ज्वरो जस्तो हुनु भएको थिए।
बुढीलाई चाहिँ उसमा हाले के अरे सर्भिसिङमा। पहिला चाहिँ आएर टाउकाको सर्भिसिङ हुँदैछ। टाउकाको सर्भिसिङ गरेर भ्याएर के को सर्भिसिङ गर्ने अरू मलाई थाहा छैन।
मम्मी भर्खरै ज्वरो जस्तो हुनुभएको थियो।
के को गर्ने बुढी?
हेलो गाइस,
घाँसको सर्भिसिङ।
मलाई देखाइदिएन।
ल सर्भिसिङ चल्दैछ टाउकाको। टाउकाको सर्भिसिङ भ्याएपछि हामी चाहिँ अहिले चाहिँ यस्तो गाउँमा इन्जोय गर्दैछौँ घरमा है त। आज आमा बुवालाई हामीले छुट्टी दियौँ, आमा बाबा जानुभयो महोत्सव। हामी चाहिँ घरमा ग्रिस देखाएको आफूलाई Moyen and me and my जीवन सङ्गिनी
मलाई
यता
विथ जीवन सङ्गिनी
मम्मी भर्खरै ज्वरो जस्तो हुनुभएको थियो।
हो।
हाँसो हुन्छ भनेर।
के अरे
हाँस्नुहुन्छ भनेर अरे, हाँस्नुहुन्छ भनेर अनि
सेमै नानी छ नि बुढा त
कपाल
भयो।
के लास्टै दुख्यो।
एकछिन है,
पैसा फाल्नु भएन के अरे।
प्लास्टिक भए त्यस्तो यस्तो गरिदिनु हुन्थ्यो, मेरो हातै रातो हुन्छ कि।
त्यो अगाडिको कपाल छुट्यो।
सर्भिसिङ।
सर्भिसिङ खरो चल्दैछ नि है।
दुख्यो के बुढो कपाल
सर्भिसिङ गर्नु परेन।
ओके कसैले कहिले देख्नु भएको थियो मैले ब्युटी पार्लर गरेँ भने कति पैसा कमाउँछु होला?
कपालको
ल साथी कमेन्ट गरेर ठोक्नु पऱ्यो, मैले यस्तरी लगाइदिन्छु। अर्ग्यानिक पारा हो नि यी बोतल हेर्नु न, खतरा हो मेरो यी सर्भिसिङ भयो।
दुख्यो के भयो?
अब त फेरि धेरै काम छ मेरो। यहाँ बुढीलाई सर्भिसिङ गरेर भ्याएपछि फेरि बाख्रा र भैँसीलाई सर्भिसिङ गर्न जानु।
कपाल त जरा दुख्यो कि कपाल दुख्यो के?
सानो यता हेर त
त्यो हात कति रातै भयो होला। ए भगवान्, दुख्यो के? छोडिदिनु कि यत्तिकै छोडिदिनुहुन्छ? धुने बेला भइसक्यो।
कहाँ हुनु अब बल्ल 30 मिनट हो।
ल सर्भिसिङ आयो। यसलाई के भन्छ थाहा साथी थाहा छ नि? यसलाई हाम्रोतिर खुर्पेटो भन्छन् कि तपाईँहरूतिर के भन्छन्?
नुकेर नुकेर भन्छ इङ्ग्लिसमा।
अब म डाले घाँस काट्न जान्छु
नुकेर भन्छ इङ्ग्लिसमा।
होइन। इस खुर्पेटो भेटेर सानो जाने हो कि मसँग
इङ्ग्लिसमा खुर्पेटो भन्छ, आचीको भन्छ।
किन हात हालेर होइन क्रिस्टिन, तिमी पनि हिँड।
त्यस्तो
ल खुर्पेटो नाम्लो खै कहाँ छ नाम्लो खै?
आची मान्छे होला नि।
के बोलेको
ग्रिसले बोलेको।
आमाले नाम्लो कहाँ राख्नु?
वाइ किन हान्न लागेको हो? मामी, के भयो?
नाम्लो नै छैन, कहाँ राख्नुहुन्छ आमाले नाम्लो?
ए घोस्ट, ए घोस्ट, आफू घोस्ट।
नाउला नाम्लीमा
ए
कता गयो खै नाम्लो?
भैँसीकोतिर छैन,
भैँसीको रोट।
ल साथी, आमाको चाहिँ भकाली पनि यहीँ छ। नाम्लो कहाँ राख्नुहुन्छ खै आमाले?
भैँसीकोतिर, कुखुराकोतिर।
बाख्राहरूलाई घाँस भ्याइयो, म जान्छु घाँस काट्नु। कहाँ राख्ने होइन खै?
यसमा दिनु त, घाँस काटिनु त।
यता छैन।
मार ल साथी हो, बाख्रालाई घाँस काट्यो, भैँसीलाई पनि घाँस काट्यो।
घाँस। बाबा।
ल साथी, अब यिनीहरूलाई खानेकुरा मात्र भयो। ल खानु हो त, के गरेको हो? किन आउँदिनको हो?
A few moments later.
ल साथी हो, हामी चाहिँ हिँड्यौँ खेततिर। खेततिर सब्जी खोज्न जाने रे। लु त
म त यस्तो नराम्रो।
एउटा खेततिर सब्जी के पाइँदो रहेछ, केटाहरू चाहिँ घरै बसे, हामी चाहिँ हिँड्यौँ खेततिर। खेतमा के सब्जी पाइँदो रहेछ त है त। ल सब्जी खोज्न हिँड्यो हामीले खेततिर। आमाले रोपेको के के रहेछ म देखाउँछु है त। हो हाम्रो त्यार्सो चिलाउने, यस्तो खालको चिलाउने हेर्नु भएको थियो कहिले? चिलाउनेहरू त सिधा हुन्छ, यस्तो रुख रुख हुन्छ, तर यो त यस्तो नामै त्यार्सो चिलाउने। अझै पनि यस्तै छ है, जमाना देख्नु है के होला रुखहरू भनेको है। यहाँ थियो एउटा सबैभन्दा ठुलो चिलाउने, यहाँको ठुलो चिलाउने भन्थे यहाँ, अग्लो न अग्लो चिलाउने थियो यहाँ। यो म चाहिँ खेतमा पुगेँ। यो चाहिँ हाम्रो खेत हो, खोलाको छेउमा। आमाले चाहिँ यहाँ फापर रोप्नु भएको रहेछ, प्याज रोप्नु भएको रहेछ, लसुन लाउनु भएको रहेछ, साग मजाले एक लहरे साग लगाउनु भएको रहेछ, फुलकोपी, ओ छेउमा बन्दाकोपी लगाउनु भएको रहेछ। यहाँ आमाको काम। खेत चाहिँ यो पर्यो ओ तलसम्म। अनि यो चाहिँ अहिले गहुँ रोप्नु भएको आमाले। यो यहाँ चाहिँ माछा मार्ने मान्छे रहेछन्। पारी चाहिँ यहाँ माछा मार्दै हुनुहुँदैछ। ज्याग्दी खोलो यही हो है साथी हाम्रो, यही हो। एकदम मिठो माछा हुने ठाउँ यही हो। अहिले त्यतिखेर मान्छेले करेन्ट सरेन्ट लगाएर माछा त्यति छैन, तर उसरी राम्रो मिठो माछा हुने ठाउँ। ल बुढीले चाहिँ भट्टाभट फापर आमाले खाने गरी गरेको होला, बुहारीले आएर ड्याम टिप्दिन्। ल के को साग खाने हो यो? ए।
रिस्ने केटी भन्नु होला आमाले अहिले गएर। हो, यही फापटीमा भन्नुभएको थियो। ल यहाँ चाहिँ यो चाहिँ हाम्रो शिव दाईको घर। छोरी चाहिँ पढ्दैछन् अरे। नानी तिम्रो नाम चाहना कि के रे? ए छोरी तिम्रो नाम के रे? ल भैँसी। सिमाना, सिमाना, सिमाना छोरी। ल तपाईँलाई म सुँगुर देखाउँछु है त दाईहरूको। ल्याएर गाउँतिर बस्नुको मजा छुट्टै छ नि। ल हेर्नु यहाँ चाहिँ दाईको सब्जी साग हेर्नु कस्तो कस्तो भएको। इस सुँगुर रातो रातो कान गरेको सुँगुर छ है यहाँ त साथी हो। केही पनि होइन गर्छ। यो चाहिँ यसलाई भन्छन् टौवा। यो चाहिँ सब्जी खेती। यो रोहिणी घाट भन्थ्यौँ हामीले पहिला पहिला। यो बगर होइन, यो पारिपट्टि चाहिँ बिरुवा गाउँपालिका, यो चाहिँ हाम्रो चापकोट नगरपालिकामा आउँछ। त पहिला पहिला हामी भलिबल खेल्ने ठाउँ यहाँ तलपट्टि यो बगरमा खेल्थ्यौँ। यो चाहिँ पारी गैरी भनेर चिन्छ यो चाहिँ है त। It's me Shyam. हेर्दै गर्नु होला है त। बाख्रा कस्तो मजा मजाको बाख्रा, बच्चा बच्चाहरू पनि भएको छन् बाख्रा। आमाले रोप्नु भएको कति राम्रो साग झपक्क फल्या। अन्त गाँच कत्रो पुरा पट्याउनु पर्ने भएको रहेछ। अब यो के रहेछ यो? योहरू
होइन होला, यो के सरेको रहेछ भर्खरै?
यहाँको प्याज पनि रहेछ क्या हो कि? ल साथी हेर्नु, यो बेथे टिप्न कसिएकी बुढी, यो हरि कपडा जति खोलेर यी यहाँ फ्याँकेर यहाँ
दुई बेइज्जत गरेको, मेरो बेइज्जत किन गरेको?
बेइज्जत गरेको हुन्छ यो। ल हेर, हो बेथेको नाम देखिएकै छैन, टिपेर त्यत्रो बनाइदिएको रहेछ।
के गर्नु त, केही छैन।
यो चाहिँ हाम्रो शिव कुमार दाईको घर हो है केटा हो, साथी हो, केटाहरू पो भने त।
केटा हो अरे।
ल म चाहिँ लागेँ, बुढीले जा जा भने म चाहिँ गएँ है त साथी। ल
A few moments later.
ल साथी हो, हामीले चाहिँ आज डे 2 घरमा हामी चाहिँ अब यी
मुखलाई हो
कोदोको ढिँडो खाने तयारी चल्दैछ। मैले मासु चाहिँ बनाइभ्याएँ, अब आज चाहिँ ढिँडो खाने भन्ने कुरा भएको छ। म चाहिँ ढिँडोको लागि पानी उम्ल्यो, अब चाहिँ ढिँडो बनाउने।
कटुवा खान्छ रे।
आमाले बनाउनुहुन्छ ढिँडो, मलाई चाहिँ आउँदैन होइन, आउँदैन भन्नाले हामीले अलि जानिन्न कि मस्काउन, त्यही भएर आमाले बनाउनुहुन्छ।
दिन्छु खाने हो।
सो that कस्तो बन्छ ढेँडो हेरौँ।
अब मल्ल त दिन्छु नि, गिरिसाको दिन्न।
ढेँडोसँग लोकल कुखुराको मासुसँग ढेँडो खानुपर्छ आज है त साथीहरू। ल कस्तो हुन्छ आज यी बाख्राहरू चाहिँ अब यिनीहरूलाई घाँस पनि काट्न छ। गाउँको बसाइ रमाइलो भइरहेछ। यिनीहरू चाहिँ भोकाएर चाउचाउ खाँदैछन्। ल साथी हो, ढेँडो चाहिँ तयार हुँदैछ। ढेँडो चाहिँ खतरा हुने भयो क्या आज चाहिँ।
यस्तो सनासो हुन्थ्यो है, छैन होला खानुहुन्छ सनासो।
मेरो।
सनाजो काठको बनाउनु हुन्थ्यो हुन त के अरे।
काठ पनि पर्छ नि।
हुन्छ त किन यहाँ क्याप कापे भएको छ बाउले। ए अलिकति फाल्ने होला
चिडियाघर बस्ने घाममा
यी केटीकेटी त साह्रै छिटो भयो कि यिनीहरूलाई त घर राख्नै हुन्न कि।
मान छर्न।
अहिले म तलबाट अलिक हात पोलेको नि छ।
कसको हजुरको एकछिन पनि समातेको त नि त्यो।
यी सर्छ पो
नसमात्दै हुँदैन।
ल अलि ढेँडो ऊ हाल्नुपर्छ पिठो।
थोरै हाल, धेरै हाल्नु पनि साह्रो मिठो हुन्न कि।
आँखा गिलो गिलो मिठो हुन्छ है।
यस्तो ढेँडो खाएर जन्मेको छोरा हौँ हामी। यहाँ ट्याक्क लाएर ढेँडो खाएर
ल
आज माछा मार्न जाने साथी हामी। कसरी माछा मार्छौँ हामी त्यहाँ देखाउँछौँ अब।
म पनि जान्छु।
सबै जाने हो क्या
त ऊ नजाने ठाउँ कहीँ छैन कि।
भएछ।
कसैले कहीँ जाने भने भनी हुन्छ।
कोडल्नी भन्छ बाबु यसलाई।
थाहा छ कि छैन? ढेँडो ओडालेको हो यो।
यताबाट गर्ने, यताबाट पो देखिन्छ।
छन् नयन।
उता पाएको ल।
ल हेर, यसरी यो ढेँडो ओडालेर हामीले आमाले हामीलाई बनाएर खुवाउनुहुन्थ्यो पहिला पहिला। यो नि ढेँडो हाम्रो त्यो पछौडी नै हरायो आमा है।
कत्रो पठाउने ओह्राल्नु पर्दैछ उतै। दाइले बिरुवातिर काममा लगाएर उतै हराइदियो। बा उहाँ कहाँ बिहामा
भयो आमा, त्यो ढेँडो नगर्नु त अवस्था ल यो त ढेँडो त मिठो हुने भयो कि। ल रातो रातो ढेँडो जति ओडालेर त्यो थालमा लाएन भने त्यो मस्किएको ढेँडो भन्छन् अरे। यता देखाउ, बुझ्नुभयो साथी हो?
घिउ हाल्नु पाए आउँथ्यो फेरि।
त्यो मस्किएको ढेँडो बन्नको लागि यसले च्याप्प धेरै मजाले ओडालेपछि जब त्यो थालमा लाग्दैन नि, हातमा लाग्दैन, त्यसलाई भन्छन् मस्किएको ढेँडो साथी हो है त। अब यही ढेँडो खानको लागि मान्छेले कति पैसा खर्च गरेर जान्छन्।
त्यो त उता भयो।
यो चाहिँ हाम्रो अर्ग्यानिक ढेँडो खाइन्छ आज लोकल कुखुरासँग है त साथी हो।
खेत बस्छ होइन।
ल are you ready? Yes भन नयन। नो? ल त्यसो भने बन्द गर फेरि। ल मस्कियो ढेँडो यसरी हो साथी मस्काउने ढेँडो। आमाले मस्काउँदै हुनुहुन्छ यहाँ ढेँडो। अनि चाहिँ ल ढेँडो खान बस्यो यहाँ
सागहरू खाने होइन,
लाउरदाहरू यहाँ। गिरिसले चाहिँ त्यत्तिकै मुखै छोपेर खाने अरे, बुवा चाहिँ उहाँ।
ल के
इस गोमिताको चाहिँ फेरि मासु नखाने यता सागसँग
भात हालिदेऊ अलिकति।
त्यो उ गर्नु न।
लोकल कुखुराको झोलसँग खानुपर्छ। डम्काएर ठोक्नुपर्छ है साथीहरू।
बुवालाई भात खानुहुन्छ र कि पुग्दैन भनेर कि नपुगाएर
ल साथी हो, यो हो यो हामी त यसरी खान्छौँ, तपाईँहरूको खानुहुन्छ यसरी डल्ला पारेर झोलमा चुटुङ डुबाएर अनि
कसलाई दिनु बाबुहरू खाने?
हजुर खानु हजुर। यो रातो ढेँडो
मैले नि खुवाइदियो।
उता करायो खाना करायो। हजुरलाई भात ल्याइदिउँ।
सानो गरी भात यता।
A few moments later.
ल ल साथी हो, ल बाबा हल्का बोलिदिनु पऱ्यो केही।
पानी देखेको छैन त।
हेलो ल साथी, हामी चाहिँ आज माछा मार्न आएको। माछा देखाइदिउँ क्रिस।
ए
ओ ल घन हानेर माछा मार्दैछौँ हामी। न्यु एक्सपेरिमेन्ट है त।
के?
एक्सपेरिमेन्ट के।
एक्सपेरिमेन्ट।
ल ल ल ल ल ल हेर्नुहोस् है साथी हो, सुरुमा हानेर
ए बाबा नयन यहाँ दुईजना म।
ओ भाइ
ल यसरी मारिन्छ है हाम्रोतिर चाहिँ माछा।
हाम्रोतिर चाहिँ माछा यसरी मारिन्छ है साथी हो।
कति रमिलो हो।
यस्तै त नि अमला खाने। ल
दुईटा बाबा चाहिँ आयो है अब।
ए दुईटामा मारियो भने त खत्रै भयो नि।
हेर हेर है,
ल है।
ओहो एउटा पनि छैन।
ल ल ल भएन फेरि। ल नयनले समातिदिनु पर्यो अब माछा। दाइहरूलाई दिइ नै हुन्छ समात्न। फाल्यो फाल्यो। बाबा थर्को ह्यामर लिएर माछा मार्नु है।
तर मान्छे छ है।
तर यो चाहिँ थर्को ह्यामर चाहिँ लाइटनिङ बोल्दैन है। यो थर्को ह्यामर पाइँदै पाइएन।
अलिकति हरियो
हाम्रोतिर त यसरी सामान भेटिन्छ है,
माछा बाहेक सबै भेट्यो है।
सबै चाहिँ भेटेको छैन है।
ओ ल ल ल।
ल बम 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 बम, ल बम ल बम। ए चप्पल दायो, माछा चाहिँ भेटिएन।
माछा भेटियो भेटियो भेटियो।
अझ एउटा थियो के?
ते राख्नु पऱ्यो त।
दाइ दाइ
ए ए
खै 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 ल ल
ए
ल है साथी हो, माछा
माछा, ए माछा बोइ
नयनले कहाँ राखे सक्स?
मेरो बुझ्न
अस्ति कुराको यो नि भेटियो।
हाम्रोतिर जे सबै कुरा भेटाइन्छ है।
पुरा
दोस्त माछा भेटाइन गाह्रो छ,
ग्रिस पनि भेट्टाउँछ। ल बोरा नि भेट्टाउँछ। बोरा नि भेटियो।
सब कुरा भेटिन्छ क्या।
ल स्याम्पू नि भेटियो।
बाबु बाबु एकछिन छोड त, यहाँ छ कि यहाँ छ एकछिन है।
स्याम्पू नि भेटियो।
हेर जय माता दी।
जय माता दी, जय माता दी।
ये
ल ल ल ल छिटो जा, छिटो समात। गुरुङ गुरुङ।
बुढुमाई पाइयम। यी हाम्रोतिर घन हानेर ढुङ्गा फुटाइन्छ माछा मार्नका लागि।
हामीले अरू क्या हो?
ए स्याम्पू
स्याम्पू ओइ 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 यहाँ चाहिँ
हेर है, हेर है,
चिसो चिसो।
छ त्यहाँ।
छैन, हुन पनि सक्छ है।
पछाडि हेर है।
No.
My hotspot.
No
My heart. No, my fish.
No, my fishy.
भयो भयो सानो।
ए
ल फिसिङ
फिसिङ हाम्रोतिर चाहिँ यसरी नै हुन्छ।
फिसिङको तरिका ल हेर। खै बाबु यो त म त्यहाँ हाल्छु।
ल बाबा चाहिँ स्कुबा डाइभिङ।
ल साथी हो, I will try है माछा।
मर्छ कि मर्दैन? मर्छ।
कहाँ रे? ल साथी हो, हामीले चाहिँ आज माछा कसरी मारेको भनेर तपाईँले देखिहाल्नु भयो होइन। माछा त दामी, अनि हाम्रो ज्याग्दी खोलाको माछा भनेको स्पेसल माछा हो क्या फेरि होइन, एकदमै ओभर टेस्टी माछा हुन्छ क्या। अनि मेरो साथीहरू चाहिँ यहाँ छन् क्या फेरि। इस हाई भन्दै केटा हो होइन, मेरो साथीहरू फेरि माछा मार्ने साथीहरू। ओहो ल आज चाहिँ ओभर टेस्टी माछा खानुपर्छ है त। यो तपाईँहरूलाई थाहा छ कि छैन? यो हामी चाहिँ गङ्गटा भन्छौँ है त फेरि। इस दुईवटा गङ्गटा पनि रहेछ। अब यसलाई धुन्छु। ल आजको माछा मराई मजा आयो। ल हात पनि काट्यो यहाँबाट, रगतै रगत पनि भयो। ल साथी माछा चाहिँ अब म म्याग्नेट गरेँ। आज म बनाउँछु माछाको स्पेसल रेसिपी एन्ड then हामी खान्छौँ फेरि पनि ढेँडो। क्र्याब कस्तो हुँदो रहेछ ट्राई हान्ने है त।
इङ्ग्लिसमा
हाम्रो खोलाको अक्टोपस
Mm.
सो अम्मी, हाम्रो खोलाको अक्टोपस क्र्याब मिन्स गङ्गटा। ल धेरै पछि गङ्गटा खाइयो। सुरु भयो ढेँडो अनि आँटो, के अरे ढेँडो अनि माछाको झोल। साथीहरू अब चाहिँ ज्याग्दी खोलाको माछा अलि अस्ति नै पोखरामा पठाइदिएर सुन्नु भाइहरूले त्यतिखेर खाएको, यो चाहिँ सेकेन्ड टाइम। सो that
मासुमा राखिदिउँ।
हजुर पर्दैन पर्दैन, हजुर खानु न यो।
यहीँ कि यहीँ राखिदिउँ।
सेकेन्ड टाइम केटाहरूले चाहिँ प्याक गरेर फ्राई गरेर पठाउँदैछ अनि हामी चाहिँ सेभेन स्टार भन्ने होटलमा चाहिँ त्यसलाई ग्रेभी बनाइदियो भनेर त्यो बवाल थियो त्यतिखेरको पनि। आज त आफ्नै हातले मारेको होइन, मजा आयो। ल भिडियो त्यसको त्यो भिडियो पनि आउँदैछ होइन, हेरेर इन्जोय गर्नु होला। र मैले चाहिँ आज अब हामी चाहिँ माछा र
गिरीश तयारी।
आमाले बनाउनु भएको माछा एकदम स्पेसल हुन्छ। अनि ल आजको माछा मारेको भिडियो कस्तो लाग्छ तपाईँले चाहिँ हेरेर कमेन्ट गर्नु होला है त।
सानो कहाँ बस्छौ?
ओके बाई बाई साथी हो।
गुनिया बस्छ कि?